साना नानीबाबुहरूलाई नुन र चिनी कहिलेदेखि कति? सानो बच्चाहरूलाई नुन र चिनी भएको खानेकुराहरू दिनुहुन्छ कि हुँदैन? धेरै आमा बाबाहरूले सोध्ने प्रश्न यही हो। नमस्ते, म डाक्टर योगराज शर्मा, तपाईँको नजिकको नानी बाबुको डाक्टर। धेरै आमा बुवाहरूले सानो बच्चाहरूलाई नुन चिनी भएको खानेकुराहरू दिनुहुन्छ कि भनेर भन्नु हुँदैन भनेर बारम्बार सोधिराख्ने प्रश्नको जवाफ आज हामी यहाँ खोज्ने कोसिस गर्नेछौँ यो भिडियोमा। सामान्यतया 6 महिना मुनिको उमेरको बच्चालाई आमाको दुध नै पर्याप्त हुन्छ। आमाको दुध बाहेक बाहिरी खानेकुरा केही पनि दिनु पर्दैन, इभन पानी पनि दिनु पर्दैन। 6 महिनादेखि 1 वर्ष उमेरको बच्चालाई हामीले पूरक खानेकुराहरू सुरु गर्नुपर्छ। पूरक खानेकुरामा सकेसम्म चिनी र नुन थपेर नदिएको राम्रो। धेरैजसो हामीले घरमा खाने खानेकुराहरूमा भएको नेचुरल नुनको मात्राले सानो बच्चालाई पर्याप्त हुन्छ। 1 वर्षदेखि 2 वर्ष उमेरसम्मको बच्चाहरूले हाम्रो परिवारमा सामान्यतया फ्यामिली किचनमा बनाएको खानेकुराहरू खान सक्छन्। तर तपाईँको परिवारमा एकदमै धेरै नुन खाने बानी हुनु हुँदैन। कसै कसैको घरको खाना हामीलाई पनि चर्को लाग्छ। यदि त्यस्तो रहेछ भनेदेखि त्यो नुन बच्चाको लागि बढी हुन्छ। तर तपाईँहरूले सामान्य मात्रामा नुन खानुहुन्छ, तपाईँको घरको खाना एकदमै धेरै चर्को छैन भने घरमा फ्यामिलीको लागि बनाएको खाना बच्चालाई दिन सकिन्छ। चिनीको हकमा भने 2 वर्षसम्मको उमेरको बच्चाहरूलाई सकेसम्म एकदमै धेरै गुलियो खानेकुराहरू जस्तो प्याकेटको चक्लेट, प्रोसेस्ड ड्रिङ्क्सहरू, त्यस पछाडि चाहिँ मिठाई, प्याकेटको जुस, यस्तो खानेकुराहरू नदिएको राम्रो। त्यसले चाहिँ नि बच्चालाई गुलियो खाने बानी लाग्छ। लङ टर्ममा उनीहरूले धेरै चिनी खान्छन्, त्यसले गर्दाखेरि दीर्घकालमा स्वास्थ्यमा असर हुन सक्छ। त्यसो भएको भएर सामान्यतया बुझ्ने कुरा के हो भने 6 महिनासम्म आमाको दुध, 1 वर्ष मुनिको बच्चालाई थपेर नुन र चिनी नदिने, 1 वर्षदेखि उमेर पुगेको बच्चाहरूलाई घरमा बनाएको खानामा सामान्य मात्रामा नुन छ भने त्यसले त्यति धेरै बिगारेन। चिनीको हकमा भने चाहिँ धेरै गुलियो स्न्याक्सहरूको बानी नपारेको राम्रो। यो जानकारी यहाँलाई कतिको उपयुक्त लाग्यो? उपयुक्त लाग्यो भने सेभ गर्नुहोला, पेजलाई फलो गर्नुहोला र अन्य अरू अभिभावकहरूको लागि पनि सेयर गरिदिनु होला। धन्यवाद।